नागको पूजा गर्नलाई प्रिय वस्तु के के हुन् भने नागलाई सेतो फुल प्रिय छ, पहेँला फुलहरू एकदमै राम्रो हुन्छ, तर धेरै सुगन्ध भरिएका पनि होइनन्। अनि नाग देवतालाई धानका लावा, धान भुटेका लावाहरू पाइन्छ, बतासाहरू पाइन्छ भने नाग देवताको प्रिय वस्तु हो। अनि नाग देवतालाई दुबो चढाउन सकिन्छ, बिल्लपत्र पनि अर्पण गर्न सकिन्छ नागको लागि। यस्तै गरेर पहेँलो चन्दन सिन्दुर पनि अर्पण गर्न सकिन्छ। पहेँलो चन्दनमा केसरी पाइन्छ, पहेँलो अष्टगन्धक पाइन्छ, अथवा श्रीखण्ड चन्दन छ भने त्यो श्रीखण्ड चन्दन घोटेको पनि नाग देवताको लागि प्रिय हुन्छ। यी सबै चिजहरू। अनि दियो कलश गणेशको पूजा छँदैछ अथवा घरमै पूजा कोठामा गर्ने भने नाग देवताको पूजा गर्दा भइहाल्छ, यसो दियो बालेर पनि। र हामीले नागलाई सुपारीहरू दिन सक्छौँ, पानका पातहरू दिन सक्छौँ, ल्वाङ इलायचीहरू, आफ्नो श्रद्धाको कुरो र सामग्रीहरूका कुराहरू हुन्। मेन त फुल र चन्दनले पूजा गर्ने नागदेवतालाई। अनि हेर्नु, नागदेवतालाई भोग पनि लाउनु पर्दछ, दुधको भोग लगाउने, त्यसमा दुध तताएको तर तताए पछाडि सेलाएको दुध, तातो दुध अर्पण नगर्ने, दही अर्पण गर्न सकिन्छ, अनि खिर पकाउन सकिन्छ, मालपुवाहरू हलुवाहरू केही बनाएर तातो तर सेलाएका वस्तुहरू नागका अगाडि राखिदिनाले विशेष कृपा प्राप्त हुन्छ हामीहरू।